नमस्कार सबैजना, गोर्खाली भ्लग हेर्दै गर्नु भएको है। आज चाहिँ म के भन्छ, मेरो घरको छिमेकी हुनुहुन्छ है, हजुरबा हुनुहुन्छ। उहाँलाई चाहिँ म, उहाँ चाहिँ भनौँ न अब मेरो घरमा आउनु भएको छ है। उसको चाहिँ अब पुरा घाउै घाउ भएको रहेछ एकदम है। अन्त उहाँले चाहिँ मलाई भन्नुहुँदै थियो, कान्छा है, मलाई चाहिँ हस्पिटल पुऱ्याइदिनु पऱ्यो हजुरले भन्नुहुँदै थियो है। त्यही भएर चाहिँ म उहाँलाई चाहिँ स्पेसली देखाउन चाहन्छु है। उहाँलाई जति सक्दो है म आज हस्पिटल लिएर जानेछु उहाँलाई है। के कस्तो हुन्छ, अब चारैपट्टि बाटो बन्द भएको कारणले है रिनक हस्पिटल लिएर जाँदैछु। एकदम घाउ भएको छ है, त्यही कारणले म देखाउँदैछु, हेर्नुहोस्। उहाँ हुनुहुन्छ है, एकदम घाउ भएर चाहिँ उहाँको चाहिँ निकै ठिक भएको छैन है। जे बिमार हुनुहुन्छ जहिले पनि मसँगै आउनुहुन्छ, मैले हस्पिटल लाने गरेको छु है। एकदम घाउको फोकस गरिदिनु त, एकदम घाउ एकदम उयो भएको छ। हजुरबा, के भन्छ, यो घाउ कहिलेदेखि स्टार्ट भएको तपाईँलाई?
होइन, हप्ता 15 दिन जस्तो।
हप्ता 15 दिन भयो है।
हप्ता दिन।
हेर्नु सक्नुहुन्छ गाइज, यी उहाँको चाहिँ घाउ चाहिँ पहिला चिलाउँथ्यो अरे है, अन्त फोका फोका चाहिँ अहिले फुटेर चाहिँ पुरा
तपाईँ त कति वर्ष, 80 वर्ष पुग्नु भने है?
87।
साह्रो भएर चाहिँ सुन्निनु पनि भएको छ।
कति?
87।
87?
3 वर्ष छ, 90 पुग्नु।
87 वर्ष पुग्नु भएको रहेछ गाइज उहाँ चाहिँ है।
87 है, 90 वर्ष पुग्नु 3 वर्ष कम्ती, अब धेरै हुन्थ्यो थाहा। अन्त के भन्छ, यो फर्स्टमा स्टार्टिङमा चाहिँ के भएर भएको घाउ तपाईँको?
त्यो मिसिनले केस दाढी काटेको।
मिसिनले?
अँ।
ए, त्यही त, अन्त खोइ यता हेर्नु, मिसिनले गर्दाखेरि है?
यहाँ अलिकति पासेको थियो।
ए, हो रहेछ, हो रहेछ, हो रहेछ। यहाँ चाहिँ त्यस्तो जुम गरेर यहाँ यस्तो यो जग्गामा चाहिँ काटेको उयो भएको थियो रहेछ। यहाँ अलिकति भित्र उयो भयो कि। अहिले ग्लोभ्स लगाएको छुइनँ गाइस है, अब छुनु हुँदैन, पुरा उयो भएको छ। त्यो ब्लेड, जुन चाहिँ ब्लेड तपाईँले उयो युज गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको यस्तो हुन्छ, कसैले के भन्छ काखीहरू त्यस्तोहरू सफा गरेको हुन्छ हो, कसैले के गरेको छ, त्यो मिसिन क्या अर्काले चलाएको हुन्छ कि?
मिसिन बाँचेको।
जसले पायो त्यसले चलाएको चाहिँ मिसिनहरू युज गर्नु हुँदैन यस्तो।
मेरो चाहिँ नयाँ ब्लेड ल्याएको।
नयाँ। त्यस्तो चाहिँ जसले पायो त्यसले चलाएको मिसिनहरू युज गर्नु हुँदैन। ब्लेड चाहिँ तपाईँको नयाँ थियो होला होइन, त्यो ब्लेडमा नि के भएर चाहिँ तपाईँको इन्फेक्सन थियो। तपाईँको यस्तो हुन्छ, सुगरको पेसेन्टहरू हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ अलिकति घाउ यसो टक्कै लाग्यो भने पनि, इन्जेक्सनले पनि टक्कै यसरी लाग्यो भने त्यो घाउ फैलिँदै जान्छ हो, फैलिँदै जान्छ, त्यस्तो नि हुन्छ नि त। त्यही भएर केही छैन, अब आज हस्पिटल जाउँ हो, 9:30तिर जाउँ। अब गभर्मेन्टमा भएन भने प्राइभेट पनि देखाउँ होइन। अब के कसरी जाति हुन्छ त्यसरी गर्नु। तपाईँको लौरो पनि झरेछ हो। के कसरी हुन्छ जाति गर्ने कोसिस चाहिँ गर्छु म हो। तपाईँलाई जति सक्दो हुन्छ म ठिक पार्नेछु। अब के गर्नु, यस्तै छ अब दिनहरू, जता पाए अब रम्फू जाउँ भने बाटो बन्द छ, यता कालिम्पोङ जाउँ भने पनि बाटो बन्द छ हो। गाडी चढ्दैन अब हामी सानो गाडी। अब मन्सोङ घुमेर नि यता रम्फूपट्टि बन्द छ।
ज्यामले पनि त्यति।
त्यही भएर।
पिनासको चाहिँ कालिम्पोङमा हुन्छ।
पिनासको अब पहिला मैले लगेको जाति भएको थियो नि त, तपाईँको भएको थियो।
त्यहाँबाट यहाँ मगाएँ दुई खेप त्यो दबाई फल लगेर, अनि यहाँ मगाइदियो, यहाँ दुई खेप।
त्यतिखेर त जाति भएको थियो नि तपाईँको, त्यस्तो थिएन।
पिनास छैन नि।
पिनास छैन। त्यसो भए के भन्छ, तपाईँ अलि गरेर के भन्छ 9 बजीतिर जाउँ कि? तपाईँहरू खानासाना खानु, लुगाहरू फेर्दै गरौँ है, फेर्नु, अन्त त्यहाँबाट म तपाईँको घरमै आउँछु नि।
खाना त 12 बजी। ल।
त्यहाँबाट जाउँ न सँगै।
ल।
ल। गाइस, म चाहिँ हजुरबालाई है, बिहान आउनु भएको थियो हजुरबा, उहाँलाई लिनु जाँदैछु है। अब लिएर चाहिँ म हस्पिटल जानेछु। हेर्दै गर्नुहोस् मेरो भिडियो के कस्तो हुन्छ आजको। गाइस, मैले चाहिँ है वेटिङ गरिरहेको छु हजुरबाको गाडी यहाँ पर राखेको छु गाइस है। अब लिएर जानुपर्ने छ है हजुरबालाई। हजुरबाको घर म यहाँबाट देखाउने छु है, हेर्नुहोस्। हजुरबाको घर चाहिँ यो दुईवटा बिल्डिङको है चेपमा पर्छ है। यो तलको छाना देख्नु हुँदैछ नि, यो छाना भएको चाहिँ हजुरबाको घर है। यो हजुरबा पनि आउनु हुँदो रहेछ। बिस्तारै आउनुहोस् है, लड्नुहुन्न नि। यताबाट आउनु भएको अलिक अप्ठ्यारो छ होइन बाटो? यताबाट आउनु भएको अलिक अप्ठ्यारो छ बाटो। यताबाट आउनुहोस् न, सिधा छ बाटो।
उताबाट घुमेरै आउनु, घुमेरै। यो ठाडो बाटो होइन।
यताबाट पनि छ बाटो?
छ त अन्त।
ए हुन्छ, उताबाट आउनुहुन्छ, देखाउने छु। यहाँ चाहिँ हाम्रो हजुरबा आउनुभएछन् हो। अब उहाँलाई चाहिँ म मेरो गाडीभित्र लक खोलेर चाहिँ भित्र हाल्नेछु। ल आउनुहोस् एकछिन, ल अलिकति उता यता आउनुहोस् त। बस्नु बस्नु बस्नु। हजुरबालाई चाहिँ म लिएर जाँदैछु गाइस है। सबैजनाले हेरिदिनुहोस् भिडियो है, सपोर्ट गरिदिनुहोस् मलाई है। म यस्तो भिडियो चाहिँ धेरै लिएर आउनेछु, धेरै लिएर आउनेछु है। सबैजनाले सपोर्ट गरिदिनुहोस् गाइस है। म उहाँलाई हस्पिटल ल्याएर फेरि यहाँ घरमा छोडिदिन्छु, अन्त म घर जान्छु गाइस। हुन्छ, हेरिदिनुहोस् है। अब म हस्पिटल लिएर जाँदैछु। हजुरबा आउनुभएछ गाडी। खाना खानुभयो? के खानुभयो खाना?
पुरी जोडा खाने।
पुरी खानुभयो दुइटा? ए हजुर हजुर। अब हस्पिटल जाउँ, प्राइभेटै देखाउँ हो। अलिक राम्रो हुन्छ है अहिले चाहिँ।
अब
माथि त राम्रो डाक्टरै छैनन्। राम्रो डाक्टर आउँछ खेदिहाल्छ त्यसलाई।
हजुर गाइस है, के भन्छ प्राइभेटै देखाइदिनु पऱ्यो हो। गाइस है, मैले चाहिँ यहाँ पछाडि भाइलाई पनि लिएर आएको छु हो। उहाँले पनि सहयोग गरिदिन्छु म, तपाईँले कति सहयोग गर्नुहुन्छ म पनि गर्छु भनेर चढ्नु भएको छ। भाइ भन्नु न, केही भन्नुहुन्छ?
अब उहाँलाई चाहिँ के भन्न चाहन्छु नि, फर्स्ट अफ अलमा म होइन, उहाँको अब एकदम युट्युब च्यानल अब उहाँको एकदम राम्रो चलाउनु भएको रहेछ। उहाँले एकदम अब जति पनि सोसियल काम गरेर होइन, जति पनि गाउँहरूमा होइन, उहाँले अब बुढापाकादेखि लिएर सबै के हो कसो समाजसेवाहरू पनि उहाँले गरेर एउटा युट्युबमा मार्फतमा गाइजहरूलाई होइन, सबै अब हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब उहाँले फलो गरेर देखाइरहनु भएको छ होइन। उहाँहरूले पनि यो च्यानललाई एकदम उयो गरेर होइन, हेरेर अब सब्सक्राइब गरेर राम्रोसँग उहाँहरूले चाहिँ अब सपोर्ट गरेर होइन, उहाँले अब आर्थिक अवस्था भएर पनि उहाँले यतिको गर्नु भनेको त एउटा ठुलो कुरा हो होइन। यो चाहिँ अब ठुलो भूमिका लाग्छ हामीलाई चाहिँ एकदम यसमा चाहिँ खुसी छ होइन, खुसी लागेको छ। आज हामी एकजना बाजे हुनुहुन्छ, हजुरबालाई लिएर चाहिँ आज हामी हस्पिटल जाँदैछौँ।
हजुरबालाई, हजुरबा।
तर उहाँको बारेमा के भन्नु छ, उहाँकोबाट अब के भन्नु चाहनुहुन्छ, उहाँकोबाट एक दुईवटा सुनौँ।
गाइज है, गोर्खाली भ्लगलाई सबैजना सपोर्ट गरिदिनु है।
हजुर,
म चाहिँ अब सोसलपट्टि लागेको हो।
सोसल, हजुर।
हजुर हो।
अब बाबाकोबाट भन्नु के छ भन्नुहोस्।
मेरोबाट भन्नु के छ?
होइन हुन्छ यति। गाइज हामी चाहिँ आइपुग्यौँ, अब बजार पनि आइपुग्यौँ है। उहाँहरूलाई पनि ओढार्ने छु, अब मेरो भाइ पनि ओर्लिनु हुनेछ हो। अब हस्पिटल चाहिँ यहाँ अगाडि छ, प्राइभेटै देखाइदिउँ भनेर हो। हस्पिटल चाहिँ यहाँ परको के भन्छ देख्दै गर्नुभएको है, यो ब्लू कलरको उतापट्टि हो प्राइभेट हस्पिटल है, प्राइभेटै देखाइदिउँ भनेर हो। हेलो गाइज है, हामीले चाहिँ हजुरबालाई हस्पिटल देखाएर पनि फर्क्यौँ है। अब हामी चाहिँ घर पुग्न आँटेको छौँ है। अन्त त्यही भएर अब भिडियो एन्ड गर्ने टाइम आइपुग्यो है। हजुरबालाई म सोध्नेछु है, हस्पिटलमा डक्टरहरूले के भन्नुभयो है, के कसो भन्नुभयो भनेर म सोध्नेछु है।
भेटेन, केही भनेन।
डक्टरले के भन्नुभयो आज बाबै? डक्टरले
खोइ त्यहाँ दबाई लेखिदिएछ, दबाई लानु भन्यो।
दबाई कस्तो ठिक भइहाल्छ अरे, जाति भइहाल्छ अरे?
जाति हुन्छ भने।
हुन्छ भन्नुभयो है। फेरि आउनुपर्छ भन्नुभयो कि पर्दैन भन्नुभयो?
फेरि केही पनि भनेन।
भनेन है। डक्टरले त्यति राम्रो इन्फर्मेसन दिएको जस्तो लागेन गाइस है मलाई। त्यो गभर्मेन्ट हस्पिटल जानु पऱ्यो हामीले, खास अब देखाउनु सकिनँ मैले है।
प्राइभेट देखाउनु गएको डक्टरै छैन,
प्राइभेटमा चाहिँ डक्टर हुनु हुँदैन थियो, त्यही भएर चाहिँ गभर्मेन्ट जाँदाखेरि चाहिँ अब फेरि आउनुपर्छ के हो कसो हो, त्यस्तो राम्रो खालको इन्फर्मेसन चाहिँ हामीले पाएनौँ है। डक्टरले त्यस्तो चाहिँ भन्नु भएन हो, त्यति साह्रो यादै गरेन।
त्यस्तो खासै यादै गरेन,
कस्तो के कस्तो भयो भन्नु त उता दा?
त्यस्तो खालके खास राम्रोसँग हेर्नु टाइममा अब राम्रो हेरेन, याद गरेन हो।
अहिले केही छैन, जस्तो छ पहिले त्यस्तै छ।
अनि हामी चाहिँ प्राइभेट गएको थियौँ फर्स्टमा देखाउनु लागि उहाँलाई हो। प्राइभेटमा पनि डक्टर थिएन, गभर्मेन्टमा जाँदा पनि त्यस्तो खालके खासै चाहिँ याद गरेन उहाँलाई। नभए त डक्टर भएर त यसो होइन, पेसेन्टहरूलाई कसरी उयो गर्नुपर्ने, कसरी अब एउटा गाइड गर्नुपर्ने, त्यो चाहिँ अब भएन। त्यति साह्रो चाहिँ मलाई राम्रो लागेन उहाँ चाहिँ, त्यस्तो लाग्यो।
अब यही दबाईले काम गर्छ भने
हेर्नुहोस् है, दबाई यही दबाईले चाहिँ ठिक भइहाल्छ भन्नुभएको रहेछ हो।
फेरि दबाई प्रायः जसो किन्नु लगाउँछ, प्रायः किन्नु लाउँदैछ दबाई हो खास गभर्मेन्ट।
प्रायः जसो दबाई चाहिँ किन्नु लाउँछ गभर्मेन्ट हस्पिटलमा हो। सबै अब हामीले किने यो दबाईहरू प्रायः अब किनेको सबै हो। के भन्छ गभर्मेन्ट हस्पिटल एउटा नाम मात्रै हो हस्पिटल चाहिँ खास चाहिँ भन्नै पऱ्यो भने चाहिँ है, मैले कसैलाई भनेको होइन हुन्छ है त्यो, तर हामीले पनि
तर होइन, हामीले बोल्ने जग्गामा त यो गभर्मेन्टबाट माथि सप्लायरबाट दबाई आउँदैछ नि त, सप्लायरबाट दबाई आउँदैछ, त्यो दबाई चाहिँ कहाँ जाँदैछ?
उहाँबाट त आउँछ नि सबै दोकानमा,
सिन्थाम सप्लायरबाट दबाई आउँदैछ, यो त्यो सप्लायरको दबाई चाहिँ कहाँ दोकान प्राइभेटमा जाँदैछ कि या के हुँदैछ, त्यो चाहिँ हामीलाई चाहिँ अलिकति गाइजहरूले पनि अब होइन, जति हुनुहुन्छ उहाँहरूले पनि हामीलाई कमेन्टमा या केही गरेर चाहिँ हामीलाई बताइदिनु भयो भने चाहिँ हामी पनि फेरि त्यसको खिलाफमा हामी बोल्नेवाला छौँ।
प्राइभेट दोकानमा।
आउने दिनहरूमा पिँढीहरूमा चाहिँ अरू पनि बिमारीहरू हुनुहुन्छ, जसमा कि गरिबहरू कति गाउँहरूमा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, पीडित बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सजिलो परोस् भनेर यसमा बोल्नु मन लाग्यो।
अब चाहिँ मलाई है, अब बाबुलाई त मैले उयो गरेँ है, हजुरबालाई चाहिँ अब आउने भिडियो है, भिडियोमा चाहिँ उहाँले पनि हेल्प गर्छु भन्नुभएको छ हो।
एकदम।
उताले हेल्प
यसमा चाहिँ म अब एकदम लागिरहेको छ, ठिक लागिरहेको छ। उहाँले एकदम यतिको कुराहरू चाहिँ उहाँले सेयर गरेर सबै जनताहरूको मार्फतमा पुऱ्याउनु भएको रहेछ होइन। यसमै मलाई खुसी लागेको छ। अब आउने दिनहरूमा पनि एकदम I sure I help you.
Thank you so much है।
ओके।
अब भिडियोको एन्ड गर्ने बेला आइपुग्यो है। म के भन्छ, हजुरबाको घर पनि आइपुग्यो हो।
घर चाहिँ
उहाँलाई हामी निकालेर तलसम्म पुऱ्याइदिनेछौँ है। हेर्दै गर्नुहोस् भिडियोहरू है, राम्रोसँगले हेरिदिनुहोस्, सबै स्किप नगरिकन हेरिदिनुहोस् है। योभन्दा राम्रो राम्रो बबाल बबाल भिडियोहरू लिएर आउनेछु होइन, कि कसो होइन, बबाल बबाल भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले
एकदम कमेन्ट, लाइक एन्ड सेयर गरिदिनुहोस् हो। एकदम भिडियोलाई चाहिँ एकदम एन्डिङसम्म तपाईँहरूले चाहिँ हेरिदिनुहोस्।
एन्डिङसम्म हेरिदिनुहोस् है। म अब त्यो गरिब दुखीलाई सेवा गरौँ भनेको है। अब मान्छे मरेर त गइहालिन्छ है, एक दिन एउटा यसो सेवा गरेको छ भने चाहिँ यसो है स्वर्गमा पनि बास पाइन्छ कि कतै होइन, के कसो हो गाइस भन्नुहोस् है। तपाईँहरू पनि मलाई है राम्रो राम्रो कमेन्टहरू गर्नुहोस् है। कसैलाई अब गरिब दुखीलाई म योभन्दा अब उहाँको श्रीमती हुनुहुन्छ है, जुन चाहिँ हजुरबाको, उहाँको श्रीमती पनि एकदम 4-5 वर्ष भएको बिमारी हुनुभएको है, एकदम प्यारालाइजमा हुनुहुन्छ।
4 वर्षदेखि सुत्नु भएको।
उहाँहरूलाई पनि देखाउने छु नेक्स्ट भिडियोमा है।
सरकारबाट हेल्प हुन्छ, न कहीँबाट हेल्प हुन्छ, केहीबाट केही सपोर्ट छैन।
हजुरहरूले सरकारबाट अहिलेसम्म हेल्प भएको छैन है। उहाँको के भन्छ दुईजनाको भत्ता है, हजार हजार रुपियाँ दुईजनाको आउँछ महिनामा। त्यही हजार हजारले चाहिँ खानु, दबाई पानीहरू हरेक कुरा हुन्छ, बोजूको प्याम्पर्सहरू पुरा किन्नुपर्छ है। म त्यो भिडियो पनि लिएर आउनेछु है। त्यही भएर के गर्नुहुन्छ, त्यही भएर चाहिँ म अर्को नेक्स्ट टाइम भिडियो लिएर आउँछु।
ए, पैसा।
हजुरले है लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने है म आशा राख्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु।
यस्तो ल्याइदिएको छ ल।
नमस्ते।
अरू त्यो छैन।